10 को महिना 5 गते त तिमी यहीँ थियौ त, अनि बर्थडे सर्डे केही पनि खुवाएनौ त।
त्यतिखेर पैसा पनि थिएन।
बोल्नु सक्ने भाषा के हो तिम्रो?
नेपाली।
नेपाली होइन? अन्य कुनै विशेष ज्ञान छ कि छैन?
छैन।
शैक्षिक योग्यता, तालिम सम्बन्धी विवरण। कुन देश जान आँटेको अरे तिमी?
जाेडन।
के कामको लागि अरे?
घरेलु।
बाउको नाम के अरे?
धनकुमार राई।
बुढाको नाम के अरे?
किरण मगर।
किरण मगर है। 2082 1 को महिना, आज कति, 9 गते कि 8 गते हो?
होला न खै थाहा नै छैन।
8 गते कि 9 गते हो? हिजो 7 भनेपछि आज 8, 8 गते।
आठै होला।
पवित्र राई मगर होइन? ल यहाँ सिग्नेचर गर त बिचमा।
यहाँ पवित्र मात्र लेख्दा हुन्छ होला नि है।
अब सिग्नेचर आफ्नो विचार भने जस्तो हो। आज मलाई चाहिँ यहाँ कस्तो देखिया छ, घाँटी पनि चुट्यो, सिक्री पनि होइन।
यत्रो यत्रो पोको परेको देखेर।
ओ त्यही पनि पवित्रा
राई मगर।
ए माइती चाहिँ राई हो।
माइती राई, उता चाहिँ मगर।
उमेर 29 वर्ष, 29 वर्ष। पासपोर्ट नम्बर
कुन हुन्छ पासपोर्ट नम्बरमा? यहाँको
BA012 9। Nepali र इङ्ग्लिस भयो। ल नेपाली नै पढाइदिन्छु। कस्तो नेपाली लेख्ने बिर्सिजाने क्या घरिघरि है। शैक्षिक योग्यता निरीक्षण, साक्षर, लेखपढ गर्न जान्ने के छ? लेख्नु पढ्नु त आइहाल्छ नि होइन? अनि हालको सम्पर्क ठेगाना जिल्ला झापै हो कि कहाँ हो?
झापै हो।
झापा कहाँ अरे?
दुधे पनि भन्नुपर्छ।
87।
87 87 भन्।
सी चाहिँ रहेछ, सी चाहिँ रहेनछ। अघि तिमीले त
अहिले चाहिँ 87 छ नि त नगरपालिका। अन्त यो अन्त पहिलेको 9 भनेको मैले।
9 रहेछ। 11 लेखिदिन्छु अहिले त, जान त्यहीँ हो होइन। हालको पनि यही होइन त? यही हो, सबै यही हो। सम्पर्क नम्बर, फोन नम्बर देऊ।
मेरो 98 18
98 18
59
59 65 28।
65 28।
तिम्रो बाबाको नाम भए पनि हुन्छ।
Dhankumar Dhankumar Rai.
धन कुमार राई। श्रीमानको नाम?
किरण मगर।
तिम्रो बाबाको नाम त थाहा छैन, मम्मीको नम्बर देऊ।
मेरो 98
98 16 03
16 03 9433 33।
9433। तिम्रो श्रीमानको?
नम्बर छैन, कन्ट्याक्टै छैन, कहाँबाट गर्नु।
छैन। बोल्न सक्ने भाषा?
नेपाली।
यसअघि कुनै देश गएको छ कि छैन?
छैन,
कुनै देश नगएको?
नगएको।
कुन देश जाने अरे?
जाेडन।
तपाईँ विदेश जानुपर्ने कारण के हो?
कारण थाहा नै होला भन्दा
थाहा नै होला भनेर त। के कामका लागि विदेश जान चाहनु भएको हो? है, एक घरेलु कामदारको लागि, खमा कम्पनी, के काम?
घरेलु।
अर्को कुरा के व्यवसाय गर्नुहुन्छ? ख खेती, क खेती, ख मजदुरी, ग जागिर, घ व्यापार, बेरोजगार। के?
बेरोजगार।
अनि मासिक कति कमाउनुहुन्छ? खाना पुग्छ, खाना पुग्दैन, कति कमाउँछ?
छैन, जिरो।
खाना पुगेको छ कि छैन अहिले?
पुग्छ खाना त।
केही त कस्तो घर छ? बिल्डिङ, काठको, टिनको छानो भएको, झुप्रो?
काठको। काठको।
कति जग्गा छ? घर भएको, घडेरी, खेती योग्य जमिन यानि सुकुम्बासी?
सुकुम्बासी।
आमा बुवा श्रीमान परिवारसँग सहमति लिएर जान लाग्नु भएको हो या होइन या आफ्नो खुसीले?
हो, सहमति।
है, तपाईँ आफ्नो खुसीले रहरले वा अरूको बहका वा सल्लाह वा ललाई फकाई होइन विदेश जान लाग्नु भएको हो?
आफ्नै खुसी।
भकाएको छैन कसैले?
छैन।
सुर्ती चुरोट गुट्खा खैनी रक्सी खाने बानी छ कि छैन?
नाइट।
क्षयरोग, दम, टिबी, मुटु सम्बन्धित, ब्लड प्रेसर, पाठेघर झरेको, अपरेसन गरेको, सानो पेट दुख्ने, टाउको दुख्ने र पेट सम्बन्धी कुनै दीर्घ रोग छ छैन या औषधि खाँदैछ?
छैन।
है, छैन नि होइन? मेडिकल फिट छ छैन, औषधि खाँदैछ? के छ?
फिट छ।
फिट छ। घरमा टोयलेट, बाथरुम, किचन, बेडरुम सरसफाइ गर्ने, लुगा धुने, आइरन लगाउने, बच्चा हेर्ने, खाना बनाउने लगायत होइन लगायत घरको काम 12 घन्टाभन्दा बढी गर्नुपर्छ। सक्छु, सक्दिनँ, विचार गर्छु।
सक्छु।
पछि त्यहाँ गएर सक्दिनँ त भन्न पाउँदैन नि फेरि। पारिवारिक समस्या तथा श्रीमानको कारणले विदेश जान लागेको हो या होइन?
हो।
कुनै मानसिक तनाव छ छैन?
छैन।
विदेश पठाइदिन्छु भनेर कसैलाई पैसा दिनुभएको छ वा पठाइदिए बापत कसैले पैसा मागेको छ छैन?
छैन।
छैन नि? ठुलो स्वरले बोल न, छ कि छैन?
छैन, छैन। अघि चिसो खाताले।
Kuwait, Qatar, Dubai, Oman, Bahrain, Saudi, Malaysia हाउसमेटमा जाँदा काम गर्ने घर परिवर्तन गर्न पाइँदैन। सम्झौता होइन अवधिसम्म घरमा समस्या, छोराछोरी, श्रीमान, आमा बुवा बिरामी वा मृत्यु भयो, काम गर्न सक्दिनँ भनेर काम नगरी बस्न वा नेपाल फर्कन स्पोन्सरले दिँदैन, तर पनि तपाईँ घरको काम गर्न विदेश जान राजी हुनुहुन्छ या छैन या विचार गर्नुपर्छ।
छ।
घरेलु कामदारमा विदेश काम गर्न जाँदा र तालिम होइन निशुल्क हुन्छ भन्ने तपाईँलाई थाहा छ छैन?
थाहा छ।
अर्को कुरा, एक महिने 210 घन्टाको भाषा तथा सिप सम्बन्धी तालिम नियमित सिक्नुपर्छ। तालिममा बस्न सक्नुहुन्छ? सक्छु, सक्दिनँ, विचार गर्छु, घर पुगेर आउँछु।
सक्छु।
यो म्यामलाई लगेर देऊ।
यहीँ मुनि।
है, छैन नि होइन? मेडिकल फिट छ छैन, औषधि खाँदैछ? के छ?
फिट छ।
फिट छ। घरमा टोयलेट, बाथरुम, किचन, बेडरुम सरसफाइ गर्ने, लुगा धुने, आइरन लगाउने, बच्चा हेर्ने, खाना बनाउने लगायत होइन लगायत घरको काम 12 घन्टाभन्दा बढी गर्नुपर्छ। सक्छु, सक्दिनँ, विचार गर्छु।
सक्छु।
पछि त्यहाँ गएर सक्दिनँ त भन्न पाउँदैन नि फेरि। पारिवारिक समस्या तथा श्रीमानको कारणले विदेश जान लागेको हो या होइन?
हो।
कुनै मानसिक तनाव छ छैन?
छैन।
विदेश पठाइदिन्छु भनेर कसैलाई पैसा दिनुभएको छ वा पठाइदिए बापत कसैले पैसा मागेको छ छैन?
छैन।
छैन नि? ठुलो स्वरले बोल न, छ कि छैन?
छैन, छैन।
अघि चिसो हातले।
Kuwait, Qatar, Dubai, Oman, Bahrain, Saudi, Malaysia हाउसमेटमा जाँदा काम गर्ने घर परिवर्तन गर्न पाइँदैन। सम्झौता हैन अवधिसम्म घरमा समस्या, छोराछोरी, श्रीमान, आमा बुवा बिरामी वा मृत्यु भयो, काम गर्न सक्दिन भनेर काम नगरी बस्न वा नेपाल फर्कन स्पोन्सरले दिँदैन। तर पनि तपाईँ घरको काम गर्न विदेश जान राजी हुनुहुन्छ या छैन या विचार गर्नुपर्छ।
छ।
घरेलु कामदारमा विदेश काम गर्न जाँदा र तालिम हैन निशुल्क हुन्छ भन्ने तपाईलाई थाहा छ छैन?
थाहा छ।
अर्को कुरा, एक महिने 210 घण्टाको भाषा तथा सिप सम्बन्धी तालिम नियमित सिक्नुपर्छ। तालिममा बस्न सक्नुहुन्छ? सक्छु, सक्दिन, विचार गर्छु, घर पुगेर आउँछु।
सक्छु।
यो म्यामलाई लगेर देऊ।
यहीँ मुनि।
भएको छ। म यो पढेर सुनाउँछु है। यही अनुसारको चाहिँ हामीले उहाँसँग गरेका छौँ होइन त व्यवहार चाहिँ सबै हेरौँ है। लिखितम धनकुमार राईको छोरी किरण मगरको पत्नी, झापा जिल्ला शिव शताक्षी गाउँ नगरपालिका वडा नम्बर 9 बस्ने, राहदानी नम्बर BA 01 29 64, वर्ष 28 की पवित्रा राई मगर आगे वैदेशिक रोजगारको निम्ति माउन्टेन ग्रुप इन्टरनेसनल प्राली इजाजत नम्बर डटले उपलब्ध गराएको सम्झौता बमोजिमको काम सेवा शर्त र सेवा शुल्कमा मन्जुर भई विदेश स्थित जाेडन देशमा घरायसी काम गर्न 2 वर्षको लागि यस कम्पनीमा कुनै पनि रकम नबुझाई गएको ठिक साँचो हो? अहिलेसम्म तपाईँले कुनै केही रकम बुझाउनु भएको छ? यहाँनिर बसेको खाएकोदेखि लिएर ट्रेनिङसम्मको कुनै पनि पैसा दिएको छैन होइन? तपाईँको मेडिकलको बाहेक अरू कुनैको पैसा तिर्नु भएको छैन है। उक्त देशमा गई सम्झौता बमोजिम घरायसी काममा लागिसकेपछि करार अवधि अगाडि वा बिचमा व्यक्तिगत वा घरायसी कारण देखाई स्वदेश फर्कन चाहने कामदार आफैले विदेश जानुपूर्व गरिने। जस्तै अब विदेश उहाँ चाहिँ जानुभयो है, तर उहाँले कन्ट्र्याक्ट 2 वर्षको कन्ट्र्याक्ट नसकेसम्म चाहिँ बिचमा चाहिँ आउन पाउनुहुन्न। इनकेस जस्तै अब कस्तो कस्तो कुराबाट भन्दाखेरि चाहिँ घरायसी कुनै प्रब्लमहरू भयो भने है, अनि अर्को भनेको चाहिँ बालबच्चाको बिरामी भयो, मेरो घरमा कोही मृत्यु भयो, म आउनु पर्यो भनेमा त्यो बिचमा चाहिँ आउन पाउनुहुन्न।
नेपालमा।
जस्तै स्वास्थ्य परीक्षण, श्रम स्वीकृति, आवतजावत खर्च, 1 महिने तालिम शुल्क, भिजा क्यान्सल चार्ज, तालिम अवधि बसोबास गरेको सबै खर्च चाहिँ बेहोरेर यदि 2 वर्षसम्म बस्नु भएन भने यो सबै खर्च बेहोरेर चाहिँ उहाँ चाहिँ आउनुपर्ने हुन्छ नेपाल है। अनि खानपिन तथा अन्य विभिन्न खर्च बाबत लाग्ने सम्पूर्ण खर्चको जिम्मेवारी म आफैले बेहोर्नेछु। रोजगारका लागि विदेशमा जानु पूर्वदेखि रोजगारमा नलागेसम्मको सम्पूर्ण प्रक्रिया पुर्याई यस प्रणालीले रोजगारमा लगाइसकेपछि भवितव्य वा अन्य कारण देखाई सम्बन्धित प्रणालीलाई जानकारी नगराई भागी हराए वा सम्पर्कविहीन भए वा कानुन बाहिरको परिस्थिति आइपरेमा प्रचलित कानुन बमोजिम यदि दिदीले चाहिँ अब त्यो जुन अब काम अहिले घरायसी काममा जाँदै हुनुहुन्छ, जुन स्पोन्सरको घरमा चाहिँ उहाँ जाँदै हुनुहुन्छ, उहाँलाई त्यहाँ कुनै कुराको चित्त बुझेन है, म चाहिँ यो घरमा काम गर्दिनँ, म चाहिँ अब नेपालै फर्किन्छु भनेर चाहिँ उहाँले चाहिँ हामीलाई पनि हामी पठाउने म्यान पावरलाई प्लस उताको एजेन्सीलाई थाहा नदिकन उहाँ चाहिँ भाग्नुभयो भने चाहिँ त्यसमा चाहिँ हामी जिम्मेवारी हुँदैनौँ है।
भागेर।
स्वयं उहाँ आफै जिम्मेवारी हुन्छ उहाँ त्यो कुरामा।
त्यसरी।
साथै रोजगारमा जानु पूर्व वा रोजगारमा गइसकेपछि अवैध शारीरिक सम्पर्कबाट बच्चा पैदा भएमा सोको जिम्मा म आफैले लिनेछु। यदि हामीले यहाँ मेडिकल गरेर पठाएको हुन्छौँ है, हामीले अब प्लस जाने बेलामा हामीले युरिन टेस्ट नै गरेर पठाउने हो। भवितव्य उहाँ गएर कसैसँग अब शारीरिक सम्बन्ध भएमा होइन, त्यसमा चाहिँ कुनै बच्चा पैदा भएमा हामी माउन्टेन ग्रुप चाहिँ जिम्मेवारी हुँदैनौँ यो कुरामा है। उपरोक्त शर्तहरू पूर्ण रूपबाट पालना गरी गराई उज्जवल भविष्यको कामनाको साथ दायाँ बायाँ सही छाप गरी लियौँ दियौँ। इति सम्म 2082 साल 1 को महिना 8 गते रोज शुभम। यो यसबारेमा।
तपाईँलाई चित्त नबुझेको कुरा केही छ सोध्नलाई, बुझ्नलाई?
यो बारेमा अब चित्त त ठिकै छ, बुझेकै छ। अब बाहिर गइसकेपछि चाहिँ अब
जे होस् उहाँलाई हामीले तोकेको स्यालेरी दिनु पर्यो है। कुटपिट भयो भने हामी म्यान पावर जिम्मेवारी छौँ त्यसमा चाहिँ।
त्यो म्यामले भनिहाल्नु भयो।
अनि अब बाँकी अर्को भनेको चाहिँ किचकिच गऱ्यो भन्दैमा चाहिँ उहाँले घर चेन्ज गर्छु भन्न पाउँदैन है, त्यो चाहिँ हो।
पाउँदैन त्यो त। म पनि गएर आएको क्या विदेश, हात सबै खुल्किँदाखेरि पनि कति 12 जना गएकोमा 10 जना भागे, कोही कता गए, कोही कता मऱ्यो, कोही मलेसियामा भागेर कता गए।
हजुर।
अलिअलि पैसा भयो भने पनि लालायत हुन्छ नि त। त्यो हुनाले मम्मीले पनि भन्नुभएको थियो। अनि म चाहिँ यतै प्रादेशिकै बस्छु।
त्यही त हो, त्यही हो।
अनि बोलाउनु भएको थियो अस्तिदेखि नै। अनि ल म आउँछु नि।
स्यालेरी चाहिँ जे होस् टाइममा दिन पर्यो। मोबाइल पनि धेरै चलाउन पाउँदैन, दिनमा 1 घन्टा मात्रै हो।
त्यो त आफूले
फेरि अर्को कुरा सेलेरी सुन्नुहोस् है। सेलेरी भनेको तपाईँले $300 भनेको सुन्नु भएको छ, जोडनी पैसा चाहिँ $300 होइन, अमेरिकन डलर चाहिँ $300 हो र जोडनी पैसा चाहिँ 210 रुपियाँ मात्रै हुन्छ है। फेरि पछि सेलेरीको लागि पनि यहाँ नबुझेर गार्जेनहरूले 300 भनेर पठाउनु भएको, 210 मात्रै दियो अरे भनेर भन्नुहुन्छ।
जोडनी दिनहरू भएको छैन चाहिँ।
$200 चाहिँ डलर भनेको त भइहाल्यो युएसए होइन, जोडनी पैसालाई डलर भन्दैन होइन। त्यो भएको भएर चाहिँ फेरि 210 रुपियाँ चाहिँ जोडनको हुन्छ, अमेरिकन डलर चाहिँ 300 रुपियाँ है। त्यो पनि फिक्स बुझ्न पर्यो। फेरि पछि फेरि त्यो सेलेरीको बारेमा पनि यहाँ अफिसमा धेरै लफडा हुन्छ, त्यो नहोस्, पहिले बुझ्नु राम्रो। र अब सिग्नेचर गराउनु न त
तपाईँ कुन जिल्लाबाट? उहाँकै आफू उयसमै हो, झापै हो? झापा जिल्ला।
नातामा दाइ।
नगरपालिका चाहिँ के हो? शिव शताक्षी हो।
त्यहाँ अब त्यहाँ गएपछि चाहिँ अब सबै अब कुरा चाहिँ बहिनीले त्यहाँ बुझ्नु पऱ्यो।
शिव शताक्षी
अँ अँ
आफूले अलिकति दुःख पायो भने आत्तिनु हुँदैन क्या।
वार्ड
नयाँ नयाँमा त अब तपाईँको 1 महिना 2 महिनासम्म त 3 महिना 4 महिनासम्म मै त रुँदै बस्दै गरेको।
कति दुःख हुन्छ हुन्छ नि।
अब रोएर के गर्ने, गइहाल्यो।
तपाईँ कति वर्षको हुनुभयो?
म भन्नेखेरमा 45 साल, 45 सालले कति भयो त अब?
45 साले हुनुहुन्छ?
45 सालले 36 37 भयो कि 38 भयो?
45 भनेपछि पर्खनु होला एकैछिन। 45, 50, 55, 60,
37 38 भयो होला, 37 38।
37 होला, 37,
35, 37 हो।
37।
नाम चाहिँ तपाईँको?
रक्षेधन राई, रक्षेधन राई।
हजुर, रक्षधन राई।
हजुर
दाजु होइन त तपाईँ?
हजुर।
यहाँ चाहिँ यहाँ त हजुरले हजुरको नाम, हजुरको नम्बर लेख्नु त।
मेरो नाम लेख्ने?
हजुर, नम्बर लेख्नु त ल। ल तपाईँको दायाँ बायाँ सही छापी यहाँ गरिदिनुहोस् त।
यो चाहिँ कता? यता?
यस्तो यसरी यसरी सिधा यसरी यहाँ गरिदिनुहोस्। अनि अर्को पालो ल है, हामी आफन्त
अब यति दायाँ बायाँ सही गरेर बहिनी पठाउनु भएको छ, बहिनीले त्यहाँ गएर मती बिगार्न भएन।
त्यही हो है।
कसले बिगार्छ नि, म तिमी गएर अर्काको ठाउँमा।
त्यहाँ त दुःख हुन्छ, अलिअलि पैसा भयो भने पनि लालायत हुन्छ नि त। त्यो हुनाले मम्मीले पनि भन्नुभएको थियो। अनि म चाहिँ यतै प्रादेशिकै बस्छु।
त्यही त हो, त्यही हो।
अनि बोलाउनु भएको थियो अस्तिदेखि नै। अनि ल म आउँछु नि।
स्यालेरी चाहिँ जे होस् टाइममा दिन पर्यो। मोबाइल पनि धेरै चलाउन पाउँदैन, दिनमा 1 घन्टा मात्रै हो।
त्यो त आफूले।
फेरि अर्को कुरा सेलेरी सुन्नुहोस् है। सेलेरी भनेको तपाईँले $300 भनेको सुन्नु भएको छ, जोडनी पैसा चाहिँ $300 होइन, अमेरिकन डलर चाहिँ $300 हो र जोडनी पैसा चाहिँ 210 रुपियाँ मात्रै हुन्छ है। फेरि पछि सेलेरीको लागि पनि यहाँ नबुझेर गार्जेनहरूले 300 भनेर पठाउनु भएको, 210 मात्रै दियो अरे भनेर भन्नुहुन्छ।
जोडनी दिनहरू भएको छैन चाहिँ।
$200 चाहिँ डलर भनेको त भइहाल्यो युएसए होइन, जोडनी पैसालाई डलर भन्दैन होइन। त्यो भएको भएर चाहिँ फेरि 210 रुपियाँ चाहिँ जोडनको हुन्छ, अमेरिकन डलर चाहिँ 300 रुपियाँ है। त्यो पनि फिक्स बुझ्न पर्यो। फेरि पछि फेरि त्यो सेलेरीको बारेमा पनि यहाँ अफिसमा धेरै लफडा हुन्छ, त्यो नहोस्, पहिले बुझ्नु राम्रो। र अब सिग्नेचर गराउनु न त
तपाईँ तपाईँ कुन जिल्लाबाट? उहाँकै आफू उसमै हो, झापै हो? झापा जिल्ला।
नातामा दाई।
नगरपालिका चाहिँ के हो? शिव शताक्षी हो।
त्यहाँ अब त्यहाँ गएपछि चाहिँ अब सबै अब कुरा चाहिँ बहिनीले त्यहाँ बुझ्नु पऱ्यो।
शिव शताक्षी।
अँ अँ
आफूले अलिकति दुःख पायो भने आत्तिनु हुँदैन क्या। नयाँ नयाँमा त अब तपाईँको 1 महिना 2 महिनासम्म त 3 महिना 4 महिनासम्म मै त रुँदै बस्दै गरेको।
कति दुःख हुन्छ हुन्छ नि।
अब रोएर के गर्ने, गइहाल्यो।
तपाईँ कति वर्षको हुनुभयो?
म भनेखेरमा 45 साले, 45 साले कति भयो त अब?
45 साले हुनुहुन्छ?
45 सालेले 36 37 भयो कि 38 भयो?
45 भनेपछि राख्नु होला एकैछिन। 45, 50, 57,
37 38 भयो होला, 37 38।
37 होला, 37,
35, 37 हो।
37।
नाम चाहिँ तपाईँको?
रक्षधन राई।
हजुर,
रक्षधन राई।
रक्षधन राई।
हजुर
दाजु होइन त तपाईँ?
हजुर।
अमेरिकन फुल हो। नरबहादुर के हो? तामाङ पाख्रिन हो
पाख्रिन, नरबहादुर पाख्रिन।
यसरी भन्नुपर्छ हामीले पनि।
सबैको।
सपनामा देख्नु कहिले हो कहिले हाम्रो भर्ने त।
श्रीमानको?
श्रीमानको आइतमान तामाङ।
तपाईँको स्थायी जिल्ला?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकै हुने होइन? नगरपालिका है?
नगरपालिका।
के नगरपालिका?
बलिफी।
बलेफु?
बलिफी।
बलेफिचे हो? कति नम्बर वार्ड हो?
वार्ड त मलाई थाहा छैन, 5 हो कि कम बस्दैन नि, उसलाई थाहा होला बुढालाई। नागरिकतामा छैन, 5 जस्तो लाग्छ।
त्यही पनि आफ्नो वार्ड नम्बर थाहा हुनुपर्छ नि त हौ। यहाँ देखिँदैन त्यही भएर पो त।
5 होला,
इस यस्तो ढ्याप ढ्याप छ अनि कसरी देख्नु।
5 होला।
7 रहेछ।
7 थाहा हुँदैन मलाई।
2049 हो तपाईँ जन्मेको साल?
अहिले होला वैशाख।
49 साल 10को महिना वैशाख हुन्छ।
खै
10को महिना 2 गते।
10को महिना वैशाखको चाहिँ भनेको थियो।
10को महिना 2 गते। यहाँ हेर्नु है, यहाँ लेखेको छ है, 2049 साल 10को महिना 2 गते लेखेको छ है। यहाँ हेर्नु है फेरि, यहाँ जे छ त्यही हुनुपर्छ। तपाईँले बाउको नाम त
नरबहादुर के र
पाख्रिन भन्नुभयो त, त्यहाँ त तामाङ छ त।
हो? अब के गर्ने?
त्यसरी माइतीबाट बनाएको छ कि त्यो भएर।
माइतीघर हो कि?
उ गर्न न।
धर्म कुन धर्म हो?
हाम्रो बुद्धिस्ट हो, क्रिस्चियन भन्नुपर्छ होला नि होइन?
अँ
बुद्धिस्ट हो।
बुद्धिस्ट होइन? क्रिस्चियन त उहाँ गएर भन्ने हो। बोल्न सक्ने भाषा नेपाली होइन? अनि अरबिक पनि बोल्नुहुन्छ होइन?
नेपाली बोल्नुहुन्छ।
हामी पनि हेर्नलाई क्रिस्चियन होला होइन, हामी पनि क्रिस्चियन हुन्छौँ 2 वर्ष।
2 वर्ष हुन्छ।
अन्य कुनै देश कुनै विशेष ज्ञान वा सिप छ?
के हो सिप भनेको?
कुनै कामहरू जानेको छ अरू?
अरू जानेको छैन।
छैन हैन?
छैन।
शैक्षिक योग्यता, तालिम सम्बन्धी विवरणहरू राखे पनि हुन्छ। लक्ष्मी हैन?
हजुर।
यो ढोका पनि कति खुल्छ के हे प्रभु परमेश्वर।
अस्ति अनि उनीहरू चाहिएको थियो नि त, अनि गार्जेन उनीहरू गार्जेन आउनु बेलामा मैले
अस्ति नै गरेर।
गार्जेन चाहिन्छ।
जाने बेलामा जाने बेलामा बनाउँछ।
2081 12को महिना हैन, यो 12को महिना 4 गते है कि 5 गते हो?
अहिले 4।
4 गते होला।
4 गते आज।
4 गते। यहाँ सिग्नेचर गर्नु त।
मलाई त आउँदैन।
आफ्नो नाम लेख्न आउँदैन,
अहँ।
नेपाली
लेप्चे मात्रै।
नेपालीबाट पनि आउँदैन।
लेप्चे गर्छु मैले जहिले पनि।
हातमा समातेर।
त्यो त म्यामले गराउनुहुन्छ नि। अब यहाँ म जे जे सोध्छु हो हो होइन होइन ल, बायाँ बायाँ गर्नुहुन्न है।
उम्, उम्।
कति वर्ष अरे उमेर?
30।
49 सालले 30 हुन्छ,
कति हुन्छ त?
32 हुँदैन।
32।
मैले 30 ल्याएछु, अहिले मिलाइदिउँला।
उम्, ल 32।
32 हुन्छ है। कति पनि पढ्नु भएको छैन होइन?
अहँ।
स्थायी ठेगाना, जिल्ला,
सिन्धुपाल्चोक।
नगरपालिका, त्यही होइन, बलित होइन?
बलिम्पी। अँ, बलिम्पी।
गाउँमा त चरै चरा घर छ यहाँ सबै छ।
बलफी। अघिको जस्तै क्या, बलिम्पी।
तपाईँले बोल्ने एउटा हुन्छ कि तर यहाँ अर्कै लेखेको हुन्छ तपाईँको यहाँ चाहिँ, त्यो भएर है फेरि याद गर्नु।
अँ।
नरबहादुर सुनखानी।
सुनखानी। ए, यो त उता माइतीपट्टिको।
तपाईँको नागरिकतामा जे छ त्यही भन्नु पर्दैन।
अँ, मैले त यताको पो भनेको।
यहाँ सुनखानी छ फेरि,
यहाँ नागरिकतामा जे छ त्यही।
त्यहाँ नागरिकतामा के छ के मलाई के थाहा, आफूले हेर्न आयो भने।
त्यो बलेकै लेखिदिन्छु ल। के अरे बले के अरे?
बलिम्पी। बलफी।
7 नम्बर। तपाईँको फोन नम्बर दिनु।
फोन नम्बर अब मोबाइल छ बाहिर, फेरि मलाई मुखमा आउँदैन।
फोन चाहिँ नम्बर चाहिँ को छ तपाईँको श्रीमानसित?
अँ, मोबाइल त्यहाँ छ कि।
ल छोडिदिनु अब। विवाहित होइन?
अँ।
तपाईँको बाबाको नाम फेरि भन्नु।
नरबहादुर तामाङ गर्नु न अब।
उता यतापट्टि एउटा अनि एकापट्टि एक गरेर भने
ए, काफ्ले नै होस् है। अस्ति नै जस्तै दुबईबाट फर्काइदिएको थिएँ मलाई, त्यो दिन पढाउँदै पढाएन, त्यो नाम नमिलेर।
त्यसरी नगर्नु। जे छ त्यो नाम भन्नु, तपाईँको श्रीमानको भन्नु।
ऐ तामाङ।
तामाङ होइन?
अँ।
जाने आफ्नै मन खुसीले जानुभएको नि होइन?
हजुर।
कसैले फकाएको ललाएको त छैन नि।
छैन।
तपाईँले 1 रुपियाँ पैसा तिर्नु भएको छ अफिसलाई?
छैन।
पछि फेरि गएर मलाई बेबिखन पार्यो, मलाई ललायो, फकायो भन्नु त हुन्न नि।
हामी आफ्नै खुसीले जाने।
तपाईँले पैसा तिर्नु पनि भएको छ छैन? 1 रुपियाँ पैसा तिर्नु भएको छ कहिले?
छैन। तिरेको छैन।
तपाईँ बुझेर त जानुभएको छ नि, जबरजस्ती त लग्नु आँटेको होइन।
हजुर। होइन।
अन्त पछि विदेश गएर कमाएर त खास कसको लागि कमाउनु आँट्नु भएको?
आफ्नै लागि, छोराछोरीको लागि।
आफ्नै लागि। घरको सबै सल्लाह छ नि।
सल्लाह भएर आएको।
पछि गएर घरको सल्लाह छैन, हामीलाई चाहिँ मेन पावरले जबरजस्ती पठाएको, हामीलाई बेचेको, बिबन गरेको भन्ने त छैन नि।
हुन्न। त्यो त हामी आफ्नै सल्लाहले।
बिखबिखन गर्ने गरी पठाएको छैन। हाम्रो श्रम इन्सुरेन्स बिमा सबै गरेको थाहा छ नि होइन?
हजुर, थाहा छ।
ट्रेनिङ पनि गरेको हो नि त, भाषा बुझेरै यो काम यति घन्टा यो यो काम गर्नुपर्छ भनेर त जानु आँट्नु भएको हो नि, कि बुझ्नु भएको छैन?
हो। हजुर, बुझेको।
फेरि पछि गएर बुझेको छैन, हामीलाई थाहा छैन भन्नु पाइँदैन सिरियसली रूपमा। र तपाईँलाई थाहा छ नि सुरुमा जाँदा एक रुपियाँ लगानी बिना जानु हुँदैछ, पछि फर्केर आउँदाखेरि चाहिँ अहिले जुन फ्रीमा गएको पछि चाहिँ आउँदा तिर्नुपर्छ भन्ने थाहा छ कि छैन?
हजुर।
पछि त बिचमा फर्केर के बहाना बनाएर फर्किनु पर्यो भने पैसा तिर्नुपर्छ भन्ने थाहा छ कि छैन?
अँ अँ। थाहा छ।
सुरुमा फ्रीमा जानुभयो होइन, फ्री टिकट, फ्री बस्नु, फ्री खानु, फ्री ट्रेनिङ, फ्री भिसा सबै होइन।
हजुर। हजुर।
तर पछि आउँदाखेरि के गर्नुपर्ने रहेछ त?
तिरेर आउनु।
पैसा तिरेर आउनु पर्ने रहेछ।
पैसा तिरेर आउनुपर्ने रहेछ। कति घन्टा काम गर्नुपर्ने रहेछ विदेशमा?
12 घन्टादेखि माथि।
12 घन्टाभन्दा माथि गर्नुपर्छ है।
हजुर।
अनि त्यहाँ गएपछि के के काम गर्नुपर्छ भन्ने कुरा थाहा छ नि?
हजुर।
के के काम गर्नुपर्छ त?
घरभित्रको सबै काम।
घरभित्रको सरसफाइ सबै।
सबै काम गर्नुपर्छ होइन।
हजुर।
त्यहाँ तपाईँहरूलाई हातपात गर्यो, जबरजस्ती गर्यो, के भन्छ सेलेरी दिएन, खानु दिएन भने चाहिँ अफिसले गर्ने हो नि।
हजुर। हजुर।
तपाईँलाई के बेच्नु, हामी बेच्नु आँटेको भनेर भनेको छ कसैले?
छैन।
छैन।
सरकारी मार्फत जानु आँट्नु भएको हो नि।
हजुर।
पछि समस्या त ल्याउनु हुन्न नि तपाईँहरूले, पक्का?
नै। पक्का।
पछि ल्याउनु भयो भने
ल्याउँदैन
ल्याउँदैन।
साँच्चै ल्याउनु हुन्न नि।
आफूलाई राम्रो भएपछि किन ल्याउने?
किन ल्याउनु?
आफूलाई।
तपाईँ त पहिला अरू देश पनि गएर आएको कि बिखबिखा नै पर्नु भएको थियो?
नै।
कस्तो काम गर्नुपर्छ
घरकै काम सबै।
गर्नुभएको नि होइन, थाहा छ नि
हजुर। हजुर।
है। पछि गएर फेरि हामीलाई बेचिएको, जबरजस्ती पठाइएको हामीलाई थाहा थिएन होइन, त्यो त भन्नुहुन्न नि है। भन्नु चाहिँ भन्नुहुन्न,
भन्दिनँ।
भन्नु पाइँदैन नि फेरि। अहिले नै भन्नु, तपाईँहरू कि नजाने भए अहिले नै बरु नजाने भन्नु, पछि गएर बहाना बनाउनु पाइँदैन। तपाईँलाई हामी जबरजस्ती पठाउँदैन हाम्रो अफिसले, हाम्रो अफिस कुनै पनि अफिसहरूले जबरजस्ती पठाउँदैन। तपाईँहरूको मन खुसी मात्रै जानु आँट्नु भएको नि होइन?
हजुर।
के घरमा सुख पाएर जानु आँट्नु भएको कि दुःख पाएर?
दुःखै पाएर।
त्यहाँ गएर दुःख गर्नुपर्छ कि पर्दैन?
पर्छ, दुःख
कतै घुम्नु भिजिट मात्रै जानुभएको होइन नि, कामै गर्नु जानुभएको हो।
होइन।
थाहा छ नि काम?
थाहा छ।
साँच्चै? पछि केही झन्झट त गर्नुहुन्न रेलले? फिक्स कुरा गर्नु, पछि गएर लफडा लुफुरो यताउति फेरि हामीलाई त्यो हुँदैन भएन क्या होइन?
हजुर।
सबै थाहा भएरै जान आँटेको।
सबै बुझ्नु भएको छ कि छैन?
बुझेरै हो जान आएको।
बुझेको।
बुझ्नु भएको छ?
हजुर।